तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
र यसरी नै आजको शिलान्यास कार्यक्रम।
बमजन झोडा है, यसको एमाउन्ट रहेछ 9,70,919 है। धेरै बेसी एमाउन्टको पनि होइन, जे होस् तपाईँहरूको एउटा अलिकति भए पनि हमहैसी जस्तै एउटा एमाउन्ट एउटा प्रोटेक्सन वालको जुन तपाईँहरूको एउटा स्किम आएको छ है, यसको निम्ति सर्वप्रथम त गाउँवासीलाई नै हामी धन्यवाद दिन्छौँ। साथसाथै बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी, साथसाथै कालिम्पोङ विधायक रुदेन लेप्चाज्यू अनि हाम्रो क्षेत्रीय सभासद रतन थापाको जुन उहाँहरूको एउटा कोसिसमा है तपाईँहरू एउटा एमाउन्टमा यो एउटा प्रोटेक्सन वाल काम पाउनु भएको छ। साथसाथै तपाईँहरूले यो काम गर्दाखेरि है तपाईँहरूले आफ्नो गाउँको काम सोचेर गर्नुहोस्। अनि एजेन्सीहरूलाई पनि अब हामी यही भन्न चाहन्छौँ है, एजेन्सीहरूलाई पनि अब काम गर्दाखेरि गाउँको वासीले अलिकति उहाँहरूलाई बाधा विघ्न नदिनुहोस्, उहाँहरूलाई तपाईँहरूले सपोर्ट गर्नुहोस् है। काम कस्तो हुन्छ के हुन्छ उहाँहरूको एउटा एमाउन्ट अनुसारै तपाईँहरूले यो कामलाई एकदम राम्रोसँगले भोलि गएर एउटा यसको चाहिँ एउटा एसेट होस् है, यो काम चाहिँ अब राम्रो भएछ भन्ने तपाईँहरू सबैलाई फेरि पनि शुभकामना दिँदै मेरो दुई शब्द अन्त गर्छु। धन्यवाद।
लोवर तामाङ्ग गाउँमा जुन प्रोटेक्सन वालको शिलान्यास हुन गयो, यो जग्गालाई यो एउटा सिङ्किङ एरिया रहेछ र यसलाई प्रोटेक्सन नितान्त खाँचो थियो, किनभने यहाँ धेरै गुवाबारीहरू पनि जम्मै तानिसकेको रहेछ। तर जे होस्, यो सुरुवात हो। यस गाउँले अब जिटिए मार्फत यो विकासको यो पहिलो खुड्किलो हो र अब यसलाई निरन्तरता दिँदै जति पनि यो सिङ्किङ एरिया छ, यो एरियामा चाहिँ पुरै प्रोटेक्सन भविष्यमा हुनेछ। र जुन तपाईँहरूले पार्टीलाई सहयोग अनि आस्था राख्नुभएको थियो र पार्टीको मार्फतबाट यो तपाईँहरूले जुन एउटा सहुलियत पाउनुभएको छ विकासको, र यसमा तपाईँहरूले गर्व मान्नुपर्छ। सानै भए पनि सुरुवात भएको छ र भविष्यमा यो जम्मै एरियालाई रोकथामको निम्ति जिटिए मार्फत अब सक्दो चेष्टा गरिनेछ। माननीय सभासद महोदयले कुरा गरिरहनुहुन्छ, त्यस ठाउँमा पनि हामीले धेरै काम गर्नु छ भनेर भनिरहनुहुन्छ। त्यही अनुरूप आज उहाँले सानो भए पनि एउटा बजेट दिएर काम सुरुवात गरिदिनु भएको छ। त्यसको निम्ति हामी सम्पूर्ण गाउँवासीले उहाँलाई मुरी मुरी धन्यवाद दिन पर्छ र हामी गर्व गर्नुपर्छ। जे भयो, जे हुँदैछ, बडा सराहनीय कार्य हुँदैछ। त्यसैले गर्दा सम्माननीय लामा गुरुदेवले आज जुन प्रकारले यहाँ शिलान्यासको कार्यक्रममा उहाँले धार्मिक विधिद्वारा शिलान्यासमा कार्यक्रम गर्नुभयो, उहाँलाई पनि मेरो तर्फबाट, पार्टीको तर्फबाट मुरी मुरी धन्यवाद। र अब हामीले जब 2017देखि यसो आएर हामीले एउटा नयाँ सोच नयाँ विचारको पक्षमा अब अग्रसर भएर सपोर्ट गरेकोले गर्दा, समर्थन गरेकोले गर्दाखेरि आज पहाडमा धेरै विकासहरू आएको छ र यसैलाई बरकरार राख्न, यस पार्टीलाई अझै सक्रिय बनाउन हामी समाजको प्रत्येक सदस्यको दायित्व रहन्छ। र जसको हातमा शासन छ, जसद्वारा नै विकासको कार्य सुरुवात भएको छ, उसैको समर्थनमा हामी लागि पर्नुपर्छ। त्यो हाम्रो एउटा जिम्मेवारी ठहर्छ। अब राजनीतिको कुरा त सानो कार्यक्रम होस् या ठुलो कार्यक्रम होस्, हामीले अलिकति गर्नैपर्छ। किनभने यो जे जति विकासहरू हुँदैछ राजनीतिको माध्यमद्वारा नै भएको हो। जस्तै उदाहरण एउटा पञ्चायत राज, यतिको वर्षसम्म पहाडमा पञ्चायत राज भएको थिएन, तर हाम्रा चिफ श्री अनित थापा अनि हाम्रा कालिम्पोङका विधायक श्रीमान रुदेन सादा लेप्चाको सत्प्रयासमा पहाडमा पञ्चायती राज भित्रिन गयो। त्यसैले गर्दाखेरि पञ्चायतको मार्फत पनि आज हामीले गाउँ गाउँमा धेरै राम्रो विकास गर्न एउटा मौका प्राप्त भएको छ। र हामीले गर्व गर्ने विषय चाहिँ के छ भनेदेखिलाई अब पञ्चायतका प्रधान, पञ्चायतका मेम्बर हामी माझबाट आफ्नै मान्छे, आफ्नै परिवारबाट मेम्बर प्रधान बनाएर सरसल्लाह मार्फत हामीले आज कति राम्रो अब डेभलप विकास गर्न एउटा अवसर प्राप्त भएको छ। त्यसैले गर्दाखेरि यसको श्रेय जान्छ भारतीय प्रजातान्त्रिक मोर्चालाई। त्यसैले गर्दाखेरि यस पार्टीको सिद्धान्तलाई, यो पार्टीलाई शिरोपर राखेर आज जनता जनार्दनले कार्य गर्नु एकदमै जरुरी छ।